म कुरा गरिरहेको छु, त्यसमा सुन्नुहोस् न। किन के को लागि?
ललितपुरको औद्योगिक क्षेत्रमा एग्रो थाई फुड्स प्रालीले जुन पछिल्लो समय संरचना बनाउँदैछ जुन औद्योगिक क्षेत्रभित्र, त्यसमा चाहिँ ललितपुर पाटनमा रहेको सुन्धाराको पानीको मुहान सुक्ने गरी ढलान गरेर जुन निर्माण कार्य बनाइरहेको छ, यो पछिल्लो यो दृश्यमा देख्न सकिन्छ हामीले। र यसले गर्दाखेरि चाहिँ पाटन सुन्धारामा पानी नगइरहेको र मुहान, पानीको मुहान नै बाइपास गरेर उनीहरूले यहाँ संरचना खडा गरेको भनेर यहाँका स्थानीयहरूले विवाद गरिरहेका छन्।
शनिबार कुरा भएको थियो यो चिज।
त्यही त, अनि त्यो रातका रात किन गरे त?
हो, रातका रात गरेको छ, त्यो मलाई अहिले पनि थाहा छैन। म स्पष्ट भन्नुहुन्छ, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, दिउँसो सुन्नुहोस् न, के छ?
उनीहरूले यो हटाउनुपर्छ, यसलाई भत्काउनुपर्छ भनेर विभिन्न खालका माग राख्दै औद्योगिक क्षेत्र लगायतमा चाहिँ उनीहरूले विरोध गरिरहेका छन्। र हामीसँग यहाँ उपस्थित हुनुहुन्छ यहाँका स्थानीय, र यसको विषयमा के हो त खास गरी साँच्चीकै एग्रो थाई फुड्सले पाटन सुन्धाराको पानीको मुहान सुकाएकै हो, उसले बाइपास गरेर यहाँ संरचना खडा गरेकै हो त, के हो त खास विषय, यसको रहस्य हामी उहाँहरूसँग कुरा गर्नेछौँ।
थाई फुडले मात्र होइन, यो एरिया नै पानीको मुहानको एरिया हो, जुन एरियामा उहाँहरूले आफ्नो घरहरू निर्माण गरेर यो तहर निर्माण गरेर जुन गर्नु नहुने अवस्थाको थियो मुहान भनेर थाहा हुँदा हुँदै पनि उहाँहरूले जालसेल गरेर यो निर्माण गर्दैछ। त्यसैको लागि हामी आएर यो रोक्न आएको हो। थाहा नभएसम्म त हामीलाई पानी नआएर हामी त्यतिकै चुप लाएर बसेका थियौँ, तर हामीले थाहा हुँदाखेरि यहाँ खनेर यो गरेको देखेर हामीले रोक्नलाई यहाँ आएको हो।
अहिले अग्लो अग्लो संरचना बनाएर साथसाथै स्वास्थ्यमा असर पर्ने धुवाँ धुलो, रातभरि सुत्न सक्दैन, आवाज आएर बिहान भयो भने धुवाँको मुस्लो निस्किन्छ अनि गन्ध पनि त्यत्तिकै निस्किन्छ। यहाँको बासिन्दाहरू प्रायः जसो दमको रोगी र श्वास प्रश्वासको रोगी भएर बस्नै नसक्ने अवस्था भइसक्यो।
ललितपुर औद्योगिक क्षेत्रमा जुन एग्रो थाई फास्टफुडले जुन संरचना निर्माण गरिरहेको थियो र यसको विषयमा के हो त, यो औद्योगिक क्षेत्र व्यवस्थापन विभाग र यस क्षेत्रको वडा अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ, जुन ललितपुर वडा नम्बर 6 र 17 का वडा अध्यक्षहरूसँग हामी कुराकानी गर्नेछौँ। यो साँच्चीकै नियमबद्ध रूपमा भइरहेको छ कि के भइरहेको छ त?
अहिले जुन यो एग्रो थाईले खने ठाउँमा दुई ठाउँमा तपाईँ अहिले हेर्न सक्नुहुन्छ, त्यहाँ पानी चाहिँ त्यतिकै आइरहेको छ र उहाँले रातारात फैलिरहेको पनि छ। र आज हाम्रो सम्पूर्ण टोल छ र मेन चाहिँ नुगहिटी त्यहाँको स्थायीवासीहरू र सिन्चैती स्थायीवासी आएर चाहिँ यो चाहिँ तत्काल रोकिपाउँ र भनेर चाहिँ हामी वडाको संयोजनमा हामी आएका हौँ।
पर्सि हाम्रो केन्द्रीय कार्यालयको प्रतिनिधि र के अरे वडा अध्यक्ष सम्बन्धित उद्योग हामी बसेर एकचोटि छलफल गर्छौँ र अहिले भएको संरचना कसरी कहिले त्यहाँ के के गर्न दिने के के गर्न नदिने त्यो निर्णय गर्छौँ।
औद्योगिक विभाग र एग्रो थाई फुडका सञ्चालक व्यवस्थापन लगायत मिलेर अहिले जुन यहाँका स्थानीयहरूले विरोध गरेसँगै जुन पानीको मुहानलाई जुन यो ढलान गरेर छोपछाप गरिएको थियो, बाइपास गरिएको थियो र त्यसलाई फेरि पूर्ण त्यही अवस्थामा पुर्याउनका लागि चाहिँ ढलान भत्काइरहेका छन् र यससँगै सम्झौता गरिएको छ। र अब चाहिँ पाटनको जुन सुन्धाराको पानी रोकिएको थियो त्यो आउने स्थानीयहरूले विश्वास गरिरहेका छन्। एबी न्युज खबरका लागि शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, ललितपुर।